सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती।
हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुल मुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
हर गङ्गे हर हर गङ्गे।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
नेपालमा पानीसँग प्रत्यक्ष सम्बन्ध राख्ने थुप्रै चाडपर्व मनाइन्छ। यस क्रममा गत वैशाख 26 गते देशैभर माता तीर्थ औँसी मनाइयो। यस दिन आफ्नी आमाको न्यानो काख र मायाको सम्झनामा उपहार दिने चलन छ। आमा दिवंगत भइसकेकाहरूका लागि भने यो सन्देश पुर्याउने माध्यम जल अर्थात् पानी बन्दै आएको छ। दर्शकवृन्द, यति बेला हामी काठमाडौँको माता तीर्थमा आइपुगेका छौँ, जहाँ आफ्ना दिवंगत आमाहरूको उद्धारका निमित्त मानिसहरूको निकै ठूलो घुइँचो लागेको छ। अमावस्या स्नान समेत भनिने यस दिन माता तीर्थमा ठूलै मेला लाग्ने गर्दछ। माता तीर्थ औँसीकै नामबाट यस स्थानको नाम माता तीर्थ रहन गएको हो।
यहाँ आउनेहरूले चाहिँ श्राद्धको लागि एउटा आमाको निमित्त, श्राद्धको निमित्त चाहिँ आउने अथवा पितृहरूको चाहिँ मोक्ष हुन्छ नि यहाँ आएर भन्ने चाहिँ महत्त्व छ।
यस दिन माता तीर्थ कुण्ड र धारामा नुहाई दिवंगत आमाहरूको उद्धारका निमित्त पूजा तथा पिण्डदान गर्ने परम्परा रहिआएको छ।
माया नै नमानिकन अरू के मान्ने हजुर? त्यही माको लागि हामीले अब मा चाहिँ नि स्वर्ग भइसक्यो, अब त्यही पनि हाम्रो परम्पराको नियम माको अनुहार यहाँ माको नाउँबाट हामीले यस्तो नुहाउने, अब पवित्र यो हाम्रो माको ठाउँ माता तीर्थ आएर हाम्रो परम्परा अनुसार माको लागि चाहिँ भाव गर्ने यही हो हजुर।
भगवान विष्णुले मातृ वियोगमा विह्वल भएको व्यक्तिलाई माता तीर्थ कुण्डमा स्नान गर्न लगाई दिवंगत आमाको दर्शन गराएको धार्मिक विश्वासका आधारमा यहाँ वर्षेनी मेला लाग्दै आएको छ।
यो फोहोर भनेको के भनेदेखि यो मनै शुद्ध छैन भनेदेखि कहाँ सफा भनेको कहाँ हुन्छ? यो मनले हामीले हेर्दाखेरि यो फोहोर होइन, यो शुद्ध हो हजुर। मेरो सोचाइमा चाहिँ नि यो शुद्धको हिसाबले हामी यो ठाउँमा नुहाएको हजुर, फोहोर भनेको छैन हजुर।
अब खास गरी चाहिँ यो सबैले आफैले नै बुझ्नुपर्छ। यस्तो ठाउँमा चाहिँ यो फोहोर गर्नुहुन्छ कि हुँदैन, यो फोहोर गरेर कसो होला के होला, आफैले चाहिँ फाइदा छ कि छैन भने आफैले विचार गरेर त्यो सकेपछि चाहिँ सफा सुग्घर गर्नु पाए हुन्छ।
यसैगरी वर्षाका देवता मानिने रातो मच्छिन्द्रनाथको जात्राका क्रममा वैशाख 30 गतेबाट रथ तान्न सुरु गरिएको छ। रथ यात्राका क्रममा उपत्यकामै विशेष चहल पहल देखिन्छ। रथयात्रा यो जात्राको सबैभन्दा आकर्षक र रमाइलो पक्ष हो। बाह्रै महिना काम गर्नुपर्ने किसानहरू पनि नयाँ नयाँ लुगा लगाएर यो जात्रामा सहभागी हुन्छन्। यस बेला घर घरमा आफन्तहरूलाई बोलाएर भोज खुवाइन्छ। इतिहासकारका अनुसार विक्रम सम्वत 650 ताका काठमाडौँ उपत्यकामा 12 वर्षसम्म पानी नपर्दा ठूलो अनिकाल पर्यो। यही अनिकाल हटाउन एक तान्त्रिक गुरूको सल्लाहमा भारतको आसामबाट मच्छिन्द्रनाथ ल्याएर राजा नरेन्द्र देवले यो जात्रा चलाउन सुरु गरेका थिए। जुन कृषि भूमिका लागि यो जात्रा सुरु गरिएको थियो, त्यो भूमि यति बेला भने बस्तीमा परिणत भइसकेको छ।
सबैको आँगन चोकमा चाहिँ ढलान गर्छ, प्लास्टर गर्छ, कोही सुक्दैन, जमिन कहीँ छैन, खालि जमिनमा रसाएर गएर ऊ आउने हो भने त्यो कहाँबाट आउँछ पानी? आउँदै आउँदैन।
यो सबै सुकेको त अब तपाईँको एउटा एक त पानी पर्न सकेन, एक त ठुला ठुला घर बने, सबै पानी आउने नाला जम्मै भत्कियो, सिमेन्टको जग राख्यो, त्यो भएर पनि सुकेको होला। पहिला त्यही पानीले कति मान्छे खान्थ्यो, पहिला पहिला मान्छे।
सबैको दोष भन्नु पर्यो। नेताहरूले लापरवाही गर्छ हैन, गरिबले खानु पाउँदैन, आफ्नो घर आएर हलो भन्दाखेरि सबै कुरा आइपुग्छ नेताहरू घर घरमा, गरिब घरमा केही पनि आइपुग्दैन, आउँछ।
एउटा हाम्रो मान्छेको पनि दोष हो, धर्म कर्म गर्ने त्यति मान्छे छैन हेर्नुहोस्, त्यो भएर हो कि।
काठमाडौँ उपत्यकाका हिन्दू र बौद्ध धर्मावलम्बीहरूले उत्तिकै आस्था राख्ने मच्छिन्द्रनाथ जात्रा संसारकै चर्चित र लामो जात्रा मध्ये एक मानिन्छ। तिथि र नक्षत्रहरूमा आधारित भएर 2 महिना भन्दा बढी चल्ने यो जात्रा रथयात्रामा आउने उतार चढाव अनुसार 4 महिना भन्दा बढी पनि लाग्ने गर्दछ। यो जात्रामा एसियाकै अग्लो रथ तान्ने गरिन्छ, जसको उचाइ करिब 35 मिटरको हुन्छ। रातो मच्छिन्द्रनाथको रथ यात्राको अगाडि मिननाथको रथ तान्ने गरिन्छ, जसमा युवा पुस्ताको सहभागिता हुन्छ। यस्तो प्रबन्ध मिलाइनुका पछाडि हरेक पुस्तामा यो जात्राले निरन्तरता पाओस् भन्नका लागि हुनुपर्छ।
एसियाली विकास बैंकले बागमती नदी सुधार तथा शहरी विकासका लागि 16.5 अरब ऋण सहयोग दिने भएको छ। यो रकम पानी प्रशोधन केन्द्र निर्माण, बागमतीको माथिल्लो मध्यवर्ती र तल्लो तटीय वातावरण संरक्षण, जल उत्पन्न प्रकोप न्यूनीकरण र शहरी विकासका लागि खर्च गरिनेछ। शहरी विकास मन्त्रालयका अनुसार ऋण सहयोग सम्झौतामा हस्ताक्षरका लागि तयारी भइरहेको छ।
यसमा यो 16 अर्ब चाहिँ हाम्रो दुईवटा अलग अलग आयोजनाहरू छन्। पहिलो आयोजना चाहिँ अहिले जुन मेलेम्ची आयोजनासँग सम्बन्धित छ, जस अन्तर्गत मेलेम्चीबाट जुन 17 करोड लिटर पानी पहिलो चरणमा हामी प्राप्त गर्छौँ, त्यो पानीलाई हामीले उपयोग गरेपछि त्यो चाहिँ वेस्ट वाटरको रूपमा, फोहोर पानीको रूपमा हाम्रो शौचालयबाट, हाम्रो भान्साहरूबाट त्यो निस्किन्छ। त्यो पानीलाई हामीले व्यवस्थापन गरेर त्यसलाई चाहिँ हामीले प्रशोधन गरेर फेरि नदीमा नै मिसाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले नदीमा जुन पानीको मात्रा घटेको छ, त्यसबाट त्यो आयोजना आएपछि त्यो पानीको मात्रा धेरै बढ्छ, तर प्रशोधित पानी हामी नदीमा छोड्छौँ। तर त्यो आयोजना चाहिँ काठमाडौँ उपत्यका मात्रै होइन कि बागमती बेसिन सुधार आयोजना हो, जस अन्तर्गत माथि चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जदेखि लिएर तल गौरसम्मको बागमतीको जो बेसिन हो, त्यो बेसिन क्षेत्रकै उसले चाहिँ सुधार गर्ने हुनाले अहिले त्यसको ठुलो अंश चाहिँ काठमाडौँ उपत्यकामा लगानी हुन्छ र बाँकी चाहिँ तल मरिन खोला, बागमतीका चाहिँ तल हाम्रो जुन सिँचाइ आयोजनाहरू त्यसमा पनि त्यो प्रयोग हुन्छ। र अहिले त्यो आयोजनाले चाहिँ बागमती नदीमा लाई एउटा चाहिँ जुन हाम्रो एकीकृत जलस्रोत व्यवस्थापन भन्ने जुन अवधारणा छ, हाम्रो राष्ट्रिय जल योजनाले त्यो कुरा अङ्गीकार गरेको, त्यो राष्ट्रिय जल योजनाको कार्यान्वयनको सिलसिलामा यो बेसिन व्यवस्थापन, एकीकृत नदी बेसिन व्यवस्थापनको अवधारणा अनुसार त्यो काम चाहिँ अगाडि बढाउँछौँ। तर काठमाडौँवासीले त्यसबाट पाउने लाभ भनेको सुक्खायाममा प्रचुर मात्रामा पानी बहेको हामी देख्न पाउँछौँ र हाम्रा धार्मिक सांस्कृतिक क्रियाकलापहरू हामी गर्न पाउँछौँ र वातावरण पनि नदी किनारमा जाँदाखेरि पानी बहिरहेको शीतल र सुन्दर वातावरण चाहिँ हामी देख्न पाउँछौँ। त्यसमा यो दुईटा अलग अलग आयोजना भए तापनि दुवैमा एसियाली विकास बैङ्कको हामीलाई नेपाल सरकारलाई सहयोग प्राप्त हुन्छ र सरकारले पनि करिब 20% आफ्नो साधन स्रोतबाट चाहिँ त्यसमा बजेटको व्यवस्था।
ऋण सहयोग मेलम्ची खानेपानी आयोजनासँगै बागमतीको तटीय वातावरण सुधारका लागि 4.5 अरब र हाल रहेका प्रशोधन केन्द्रको क्षमता अभिवृद्धि र नयाँ निर्माणका लागि समेत 12.5 अरब खर्च गरिनेछ।
अब यो दुईटा मध्ये एउटा आयोजना चाहिँ सोझै यो अब मेलम्चीको पानी घर घरमा आइसकेपछि घरबाट जब उपयोग भइसकेको पानी त फोहोर पानीको रूपमा निस्किन्छ, त्यसलाई त्यत्तिकै नदी चाहिँ अब सोझै ढल त नदीमा मिसाउनु भएन जसरी मिसिरहेको छ, त्यो ढललाई व्यवस्थापन गरेर प्रशोधन केन्द्रमा प्रशोधन गरेर त्यो पानी चाहिँ हामी नदीमा छोड्छौँ। अब छोटोमा चाहिँ अहिले जति पनि उपत्यकाका ढलहरू सोझै नदीमा मिसिन्छन् तिनीहरूलाई प्रशोधन गरेर मात्रै नदीमा छोड्ने एउटा ठुलो कार्यक्रम। अर्को कुरा चाहिँ सुक्खायाममा पानीको बहाव बढाउनको लागि हामीले सिपुरीदेखि नै त्यो जलाधार संरक्षण गर्दै रेन वाटर हार्भेस्टिङ गर्दै त्यसलाई चाहिँ हामीले पानीको फ्लो बढाउने मुख्यतः यही नै हो।
नदी किनारबाट सुकुम्बासी बस्तीहरू हटाउने काम गरियो। विशेष गरी थापाथली पुल मुनतिर भएको बस्तीलाई हटाइएको छ, अन्तत यथावतै छ अहिले पनि। र ती बस्तीहरू अहिले फेरि चाहिँ त्यहाँ फर्केर आउन थालेको देखिन्छ। यसमा के को कमजोरीले गर्दा त्यसो भइरहेछ? सरकार के फेरि बस्ती बसाउन चाहिरहेको छ त्यो ठाउँमा?
खोलाका किनारमा यस्ता बस्तीहरू हामी राख्नै दिएनौँ, यो हाम्रो लागि ती स्वीकार्य छैनन्। किन स्वीकार्य छैनन् भनेदेखि हाम्रा नागरिकहरूलाई सधैँ त्यो बाढी पहिरोको खतरामा राखेर हामी रोग व्याधिबाट चाहिँ ग्रस्त बनाउन हामी चाहँदैनौँ। कोही स्वार्थी तत्त्वहरूले चाहलान् तर सरकारले त्यो चाहँदैन। त्यसकारण हाम्रा ती नागरिकहरू जो आफ्नो चाहिँ आवासको व्यवस्था गर्न सक्दैनन्, हैन, चर्को चाहिँ घर भाडा तिर्न सक्दैनन्, ती नागरिकको व्यवस्थापन हामी उपयुक्त तरिकाले हामी गर्छौँ। नदीको किनारमा गनाउने पानीको छेउमा गन्ध सुँघाएर हामी त्यो गर्दैनौँ। त्यसकारणले सरकारले अहिले एउटा चाहिँ योजना र कार्यक्रम तयार गरिरहेको छ र त्यो आधारमा हामी ती बस्तीहरूको व्यवस्थापन गर्छौँ।
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सोही ऋण सहयोगबाट सुन्दरीजल गोकर्ण खण्डमा स्याटेलाइट सिटी निर्माण गर्ने योजना बनाएको छ। यसका लागि स्थानीय बासिन्दाको सहयोगमा 3000 रोपनी जग्गा अधिग्रहण गरिनेछ। यस अघि नै यस खण्डमा पर्ने सुन्दरीजल, नयाँपाटी, डाँछी, भद्रवास र गोकर्णका जनताले स्याटेलाइट सिटीका लागि हस्ताक्षर संकलन गरेर दिइसकेका छन्।
यसमा मुख्यतया त काठमाडौँवासी जनताहरू जो यहाँ विभिन्न कारणले यहाँ आउनुभएको छ, बसोबास गर्नुभएको छ, यहाँ काम गर्नुहुन्छ, ठुल्ठुलो पदमा पुग्नुभएको छ, ठुल्ठुलो चाहिँ भनौँ न उहाँहरूले चाहिँ आफ्नो व्यवसाय र उद्योग धन्दा मार्फत चाहिँ ठुलो प्रतिष्ठा आर्जन गर्नुभएको छ, धन सम्पत्ति आर्जन गर्नुभएको छ। उहाँहरूको केही समय केही आर्जन यो बागमती र यसका शाखा नदीको सरसफाइमा अलिकति प्रयोग हुन सकेदेखि धेरै राम्रो हुन्थ्यो। सरकारले यसमा ठुलो लगानी गर्दैछ, धेरै कार्यक्रम पनि ल्याउँदैछ, तर सरकारको कार्यक्रम यी सबै लगानी चाहिँ म भन्छु कि त्यो चाहिँ करिब 60% हो। 40% योगदान चाहिँ स्थानीय हाम्रा उपत्यकावासीकै सहयोगबाट हुन्छ र हाम्रो हरेक धर्म, संस्कृति, जीवन मरणै यो नदीसँग जोडिएको हुनाले मलाई लाग्छ कि हामीले केही न केही यो नदीको सुधारको लागि, यसको सौन्दर्यीकरणको लागि, यसको व्यवस्थापनको लागि हामीले जीवनको केही समय चाहिँ यसमा दिनुपर्छ।
यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत रौतहट र सर्लाहीको सीमामा पर्ने कर्मैया, काठमाडौँ उपत्यका हुँदै बहने बागमतीको तल्लो तटीय क्षेत्र। उद्गम स्थलदेखि सयौं किलोमिटर यात्रा तय गर्दा पनि बागमती आफ्नो निर्मल स्वरूपमा बग्न पाएकी छैनन्। उपत्यकाबाट बाहिरिएपछि सयौं शाखा प्रशाखा नदीको स्वच्छ पानी मिसिँदा समेत हामी उपत्यकावासीको फोहोरी चरित्रलाई अझ छर्लङ्ग पारिदिएको छ। उपत्यकामा मात्र होइन, तल्लो तटीय क्षेत्रमा पुग्दा समेत बागमती मानिसहरूको अतिक्रमणबाट मुक्त हुन सकेको छैन। पहाडी क्षेत्रमा उद्गम भए पनि भारतको गंगा मैदानसम्म आफ्नै नामले यात्रा तय गर्न सफल बागमतीको नेपालका नदीहरूमा छुट्टै स्थान छ। काठमाडौँ उपत्यका बाहिरका सयौं खोला नालाको साथ सहयोगबाट प्राप्त भएको पुनर्जीवनमा समेत मानिसहरूले अनधिकृत सुविधा खोज्नाले बागमती संकटमा परिरहेको देखिन्छ।
काँधमा बोकेका ब्याट्रीबाट पानीमा करेन्ट फैलाउँदा जालमा परेका माछाहरूले यी मानिसहरूको दैनिक गुजारा चले पनि बागमती गंगा मैदानसम्म निर्जीवे भएर पुग्ने त होइन। मान्छे कम बस्ती कम इच्छा शक्ति थियो बढी। मान्छे कम बस्ती कम इच्छा शक्ति थियो बढी। नभत्कियोस् न बिग्रियोस् भन्ने चिन्ता हर घडी। पुर्खाले त जोगाएकै हुन्, पुर्खाले त जोगाएकै हुन् प्रकृतिले जे जे दियो। पुर्खाले त जोगाएकै हुन् प्रकृतिले जे जे दियो। साँच्चै सुन्दर ठाउँ थियो, सुहाउने नाउँ थियो। सुख खोज्दा लोभ जाग्दा बिस्तारै मासिएती। सुख खोज्दा लोभ जाग्दा बिस्तारै मासिएती। प्रकृतिका उपहार सम्पदा नै नासिएती। हार गुहार गर्नलाई, हार गुहार गर्नलाई दाता कहाँ पुग्छन् कति। हार गुहार गर्नलाई दाता कहाँ पुग्छन् कति। शिर झुक्यो भयो अति, मेरै दोहन भयो क्षति। यही मतीले बनायो मलाई बिजोग बागमती। यही मतीले बनायो मलाई बिजोग बागमती।
यो उपत्यकाकै सबैभन्दा सुन्दर र आकर्षक सुन्धारा। काठमाडौँको मुटुमा रहेको सुन्धाराको आकर्षणकै कारण विभिन्न कालखण्डका शासकहरूले आफ्ना कृति स्तम्भहरू खडा गर्न यही ठाउँ रोजेका थिए। इतिहासका चर्चित प्रधानमन्त्री भीमसेन थापाले पनि यही स्थानमा आफ्नो कृति स्तम्भ निर्माण गरेका थिए। धरहराको नामले प्रख्यात यसको वास्तुकला र उचाइको महिमा हालसम्म पनि कायमै छ। यद्यपि पछिल्लो समयमा सुन्धाराले आफ्नो प्राकृतिक स्वरूप भने गुमाइसकेको छ। यस वरपरका अग्ला अग्ला भवनहरू निर्माण गर्ने क्रममा यो धारासम्म पानी ल्याउन बनाइएको भूमिगत मार्ग नै अवरुद्ध भयो। वर्षौंसम्म पानी विहीन भएको सुन्धारामा यतिबेला भने कृत्रिम रूपमा पानी झर्ने व्यवस्था मिलाइएको छ। ऐतिहासिक र प्राकृतिक धरोहरहरूको गरिमा जोगाउन यसरी कृत्रिम रूप दिनुले काठमाडौँ उपत्यकाको पुरातात्विक महत्वलाई बेवास्ता गरिएको देखिन्छ। काठमाडौँ उपत्यकावासी कुनै समय यहाँका ढुङ्गेधारा र प्राकृतिक मुहानहरूबाटै पानीको आवश्यकता पूरा गर्दथे। तर बढ्दो शहरीकरणका कारण यस्ता मुहानहरू सुकिसकेका छन्। काठमाडौँवासीको खानेपानीका लागि बागमती र यसका सहायक नदीहरूलाई सुक्खा बनाएर ल्याएको पानीले पनि नपुग्ने भएपछि हरेक सुक्खा मौसम काठमाडौँवासीका लागि पानीको हाहाकार नै हुने गरेको छ।
उनीहरूको प्लान चाहिँ त्यो अब जंगल पनि काट्ने, मुहान पनि पुर्ने अनि भिरलाई पनि भत्काएर चाहिँ उनीहरूले दमसिलो जस्तो बनाउने उनीहरूको योजनाहरू बुझियो। अनि त्यसो गर्दाखेरि त हाम्रो चाहिँ मठ मन्दिरको संरचनालाई त्यसले असर पार्ने भयो। अनि फेरि प्रमुख कुरा चाहिँ पानीको मुहान पनि मासिने भयो। अनि हाम्रो संरचना अब नजिकैको भिरभित्ता उनीहरूले एउटा व्यावसायिक एउटा हिसाबले दमसिलो बनाउँदाखेरि त त्यो भिर त भत्किएर हाम्रो पेटीमा आइपुग्ने भयो। त्यसो हुँदाखेरि यो कुरा चाहिँ गर्नु हुँदैन। यसले हाम्रो चाहिँ मठ मन्दिरको स्ट्रक्चरमै पनि यसले धक्का पुर्याउँछ अनि मुहान पनि पुरिन्छ अनि यो हरियाली वातावरणहरू पनि फेरि मासिन्छ। त्यसो नगरौँ भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ अनुरोध गऱ्यौँ। तर अब उहाँहरू चाहिँ त्यही अब लाल पूर्जाको हाम्रो अधिकारको कुरा हो, यो हाम्रो निजी जग्गाको हकबुकको अधिकार हो भनेर चाहिँ उहाँहरूले त्यो कुराहरू गर्नुभयो।
नखीपोट स्थित पानी मुहानको कथा त पछिल्लो उदाहरण मात्र हो। उपत्यकामा शहरीकरणको गतिमा कुनै कमी आएको छैन। विकास निर्माणका लागि भएका यस्ता मानवीय गतिविधिहरू काठमाडौँ उपत्यकाका प्राकृतिक स्रोतहरूका लागि सधैँ प्रतिकूल बन्दै आएका छन्। यति हुँदाहुँदै पनि शताब्दीौं पुराना केही ढुङ्गे धाराहरू भने अहिलेसम्म पनि इतिहासको गौरवलाई नयाँ पुस्तामा प्रसार गरिरहेका छन्।
यी ढुङ्गे धाराहरू सुक्खा मौसमको हाहाकारमा वरपरका बासिन्दाहरूको तिर्खा मेटाउने पानी पँधेरोको रूपमा जीवितै छन्।
स्कुल लेभलको लागि पनि कलेज लेभलको लागि पनि हामीले अब कुनै किसिमको प्रतियोगिताहरू पनि बेला बेलामा गराइदिने, चाहे त्यो गीतको बारे माध्यमबाट होस् अथवा कविता होस् अथवा निबन्ध गोष्ठी होस्।
मेरो विचारमा स्कुलदेखि सिकाउने पर्छ, अनि त्यसपछि घरमा पनि अब आमा बुवासँग भने यहाँ फोहोर नराख्ने पर्छ एउटा बास्केटमा। तर के गर्ने बास्केट पछि, किनभने स्टेट चाहिन्छ, स्टेट गभर्मेन्ट चाहिन्छ, डिसिजन गभर्मेन्ट चाहिन्छ।
यति मात्रै कि निरन्तर लागिराख्यौँ, केही गरिराख्यौँ भने आज बर्बाद भएका कुराहरू धेरै हदसम्म भोलि पुनर्स्थापित हुन्छन्। काठमाडौँ पनि सधैँभरि यसै गरी धरारा जस्तै यही गरी यहाँको जनसङ्ख्या यहाँको विस्तार यसै गरी जाँदैन, यसको पनि काहीँ न काहीँ स्याचुरेसन पोइन्ट आइहाल्छ।
आदरणीय दर्शकवृन्द, आजको यात्रा हामीहरू बागमतीको बहाव क्षेत्रमा पर्ने सिनामंगल स्थित जागृति नगर बस्तीको वरपर गर्दैछौँ। यस पटकको यात्रामा हामीले बागमतीको तिलगंगा सिनामंगल खण्डलाई रोजेका छौँ। यो खण्ड ज्यादै प्रदूषित त छ नै, उपत्यकाभित्र बागमतीको बहाव मार्ग सबैभन्दा साँगुरो भएको क्षेत्र पनि हो। यही खण्डमा बागमती नदी किनारमा बस्दै आएको जागृति नगर अन्तर्गत ज्ञानज्योति बसोबास क्षेत्र पर्दछ। बागमती र यसका सहायक नदी किनारका विभिन्न खण्डमा यस्ता 75वटा बस्तीहरू भएको पाइएको छ, जहाँ हजारौंको संख्यामा सुकुम्बासीहरू बस्दै आएका छन्।
मान्छे कम बस्ती कम इच्छा शक्ति थियो बढी, मान्छे कम बस्ती कम इच्छा शक्ति थियो बढी, नभत्कियोस् नबिग्रियोस् भन्ने चिन्ता हर घडी। पुर्खाले त जोगाएकै हुन्, पुर्खाले त जोगाएकै हुन् प्रकृतिले जे जे दियो, पुर्खाले त जोगाएकै हुन् प्रकृतिले जे जे दियो, साँच्चै सुन्दर ठाउँ थियो, सुहाउने नाउँ थियो। सुख खोज्दा लोभ जाग्दा बिस्तारै मासिएती, सुख खोज्दा लोभ जाग्दा बिस्तारै मासिएती, प्रकृतिका उपहार सम्पदा नै नासिएती। हार गुहार गर्नलाई, हार गुहार गर्नलाई दाता कहाँ पुग्छन् कति, हार गुहार गर्नलाई दाता कहाँ पुग्छन् कति, शिर झुक्यो भयो अति, मेरै दोहन भयो क्षति। यही मतीले बनायो मलाई बिजोग बागमती, यही मतीले बनायो मलाई बिजोग बागमती।
यस पटकको यात्रा हामीले उपत्यकाकै विकास हेर्ने अख्तियारी पाएको उपत्यका विकास प्राधिकरणका आयुक्त केशव स्थापितसँग गरेका छौं। काठमाडौँकै स्थानीय बासिन्दा स्थापितले दुई पटकसम्म काठमाडौँ महानगरपालिकाको मेयर बनेर स्थानीय विकासको कार्यलाई अगाडि बढाउनु भएको थियो। पहिलो पटक 2054 सालको स्थानीय निर्वाचन मार्फत जनताको अत्यधिक मत लिएर र 2059 सालमा तत्कालीन सरकारको मनोनित मेयरका रूपमा उहाँले सो जिम्मेवारी लिनुभएको थियो। 2016 सालमा जन्मिनुभएका स्थापित 2035-36 को विद्यार्थी आन्दोलनबाट राजनीतिमा प्रवेश गर्नुभयो। सुरुमा स्वतन्त्र रूपमा विद्यार्थी आन्दोलनमा लाग्नुभएका स्थापित पछि अनेरा सोभियो मार्फत वामपन्थी आन्दोलनतर्फ आकर्षित हुनुभयो।
2051 सालमा एमालेको सरकारका तर्फबाट राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव हुनुभएका स्थापित पार्टीमा आएको विभाजनसँगै नेकपा मालेको खेमामा उभिनुभयो।
त्यो लेकको होइन, फलाना लेकमा गएर यो लेकलाई यसै त्यहाँको अहिलेको चाहिँ बागमती परिवार पनि त्यहाँबाट दिने भयो होइन।
2060 सालमा नेपालकै जेठो पार्टी नेपाल प्रजा परिषदको नेतृत्व लिन पुग्नुभएका उहाँ हाल भने एमालेकै साधारण सदस्यको रूपमा हुनुहुन्छ।
त्यसको चाहिँ रिभरको 10-12 लाख रुपियाँमा हामीले लिने भनेको 10-12 लाख रुपियाँको ब्याज भनेको वर्षको त लाख रुपियाँभन्दा बेसी भयो।
2069 साल वैशाखमा बाबुराम भट्टराईको सरकारले उपत्यका विकास प्राधिकरणमा नियुक्त गरेपछि उहाँले पुनः स्थानीय विकासको कार्यलाई अगाडि बढाउने मौका पाउनु भएको छ।
धोबी खोलामा चाहिँ धेरै सुकुम्बासी भएन, त्यो कारणले त्यहाँ खोलै छैन। खोला चाहिँ छ तर दुईवटा सिट चाहिँ यसरी जोड्यो भने त्यहाँ एक इन्च जग्गा बाँकी छैन। त्यो अहिले पनि सुकुम्बासी भएपछि त्यो त जोगियो नि। तर जहाँनिर सुकुम्बासी भनेर छिरेन, हामी हौँ भनेर उसले प्रतिज्ञा गरेन नि, त्यो ठाउँमा त चाहिँ दुईवटा सिटमा त्यहाँ राजा दरबारको मान्छे, सचिवदेखि अरूदेखि अरूदेखि ब्युरोक्रेट टेक्नोक्रेट होइन, पूर्व अन्तर्राष्ट्रिय सिडिओ सबै गए क्या, विशेष त्यहाँ वकिलहरूको हो। अनि कागज मिलाए 5000 तिरेपछि चाहिँ खोला खायो। अहिले खोला चाहिँ छ तर दुईवटा सिट चाहिँ ट्याक्क जोड्ने भने त्यहाँ एक इन्च पनि खोलै छैन त्यहाँ। भनेपछि हाम्रो एप्रोच के हो भने त्यो सुकुम्बासीले खाए, यो गरिब मान्छे चाहिँ हामी आरोप लाउँछौँ नि, तल्लो जातको तल्लो हामी हेला गर्छौँ नि, यसरी एप्रोच यो ठिक भएन। उनीहरूले जोगायो भन्छ क्या म, उनीहरू भूमि रक्षक भनेर पो भन्नु पऱ्यो। र तिमीहरू पनि यसको पार्ट एन्ड पार्सल हो, तिमीहरू पनि यसको योगदान छ, जग्गा जोगा छ भनेपछि उनीहरूले ल त्यो तपाईँ हजुरहरूले राज्यलाई सम्बोधन हामी जहाँ पनि सर्न तयार छौँ भन्छ। अनि राज्य जाने बेसरी तसोले डोजर ल्याएर त्यो अपाङ्ग भएको होइन, एउटा चाहिँ अन्धा छ, अपाङ्ग छ, यहाँ सुत्केरी छ, त्यहाँ गएर डोजर लाउने हो भनेको। त्यसैले यो असिलोपन त्यहाँनिर छ, मानवीय हुनु पऱ्यो भन्छु म। अनि त्यसपछि उहाँहरूले पनि भन्छ नि, ओहो राज्यले मलाई सम्बोधन गर्यो, कहाँ छौँ हजुर भन्छ, हामी यहाँनिर गरौँ भने यसो गरे कसो होला, सिद्धो। टुक्चामा दायाँ बायाँ चाहिँ हुने खानेले चाहिँ पुरै खोलामा आफ्नो एउटा पुल हालेर दायाँ बायाँ चाहिँ 5 तला घर बनाएपछि ऊ 5 तले भयो क्या, उसप्रति हाम्रो घृणा उत्पन्न हुने, के भने धनी भयो, साहुकार भयो। यस्तो झोप्रो राखेपछि ऊ त खतम भयो नि, गलीको कुकुर जस्तो मान्ने मान्छे नमान्ने चाहिँ छ क्या, यो गरिब हो, यसलाई हो, दलित हो भन्ने छ नि, त्यो साइकोलोजी आइहाल्दो रहेछ। कमसेकम पोलिटिक्स गर्ने मान्छेले अलिकति समाजलाई के गर्छु रूपान्तरण गर्नेले त्यसले एक्सेप्ट गर्नु पऱ्यो क्या। उहाँहरूसँग डायलग गर्नु छ, उहाँ कोही पनि सर्न तयार छ। हाम्रो नीति के हो भने यिनीहरूलाई गरिब बनाइराख्ने होइन, यिनीहरू गरिबी रहोस्, यिनीहरू कहिले हट्दैन भन्ने मान्छेहरूले काम गरेको छ। तर हामीले के सोच्नु पर्यो भने यिनीहरू चाहिँ केही वर्षभित्र धनी हुन्छ, सबै देशभरको अदालत पनि यहीँ राख्ने, शिक्षा केन्द्र यहीँ राख्ने, होइन हेल्थको सेन्टर यहीँ राख्ने, सबै कुरा त यहीँ छ। अनि यो आकर्षण चुम्बकत्वले अरूलाई तान्दैन भनेको।
हाम्रो यात्रा जति अघि बढ्दै थियो, आफ्नो गुनासो सुनाउन आउने बागमती किनारका बासिन्दाहरू पनि बढ्दै गए।
अब जस्तो सुकुम्बासी हटाउने भने सुकुम्बासीले के व्यवस्था त गरेको छ नि, जस्तै जग्गावालालाई हटाएर सुकुम्बासी बनाउने जस्तो भयो, मजा नदिने भयोस् त त्यसको के के प्राविधिक कारणहरू के के छन्, के हुन्छ, अब उठाइसकेपछि के गर्छन्, कहाँ लाने हो, हामीलाई के गर्ने व्यवस्था राज्यले कहीँ छेउमा कहीँ राखिदिनु पऱ्यो, या केही हामीले आर्जन गरेको चिजबाट केही आउनु पऱ्यो, हामीलाई हाम्रो जीविका त चल्नु पऱ्यो नि। राज्यले लियो भने सबै छोड्ने कुरा पनि भएन, केही त दिनु पऱ्यो, त्यसको लागि के हुन्छ? जस्तो यो जग्गा राखेर मैले केही व्यवसाय गरेँ होला, म त डुबिँ नि, पछि म जस्तो व्यक्ति कति डुबे होलान्, व्यक्तिगत मेरो मात्र कुरा होइन, सबै अरू पनि कुरा आउँछ, कति मान्छे डुब्यो होलान्, त्यो त राज्यले हेरिदिनुपर्छ नि। हामी जब 8-10 जना परिवार छौँ, हामी त सुकुम्बासी हुनु भयो, राज्य आयो उठायो कुट्यो लखाडै सक्यो, अनि कहीँ निकायमा गयो केही निकायको फैसलै छैन। हामी के गर्ने त? हामी नागरिक हो कि होइनौँ? नेपाली नागरिक हो कि होइन? हामीलाई त्यो प्रश्न पर्यो। यदि होइन भने हामी निकालिदिनु पर्यो, हो भने हामीलाई व्यवस्थित गर्नु पर्यो राज्यले।
मेरो त ज्वाइँ हो नि हजुर, सिन्धुपाल्चोकको एकछिन दर्शन गरेर आउँछु।
बस्न पाए त्यही ठुलो कुरा भयो,
म यो सिन्धुपाल्चोक नामसँग
पाउने हो कि नपाउने हो टेन्सन त
किन टेन्सन
अहिलेसम्म त बुढोलाई अलिकति गरेका छन्। अब यो आह्वान त म पनि फोहोर नफालन बाबु हो भन्छु, हल्ला गर्छु। यहाँ चाहिँ नि यी बाँस रोपेर यो जसरी हुन्छ।
यो जोगाउने मात्रै हो कि यता नि अब छिटै हुन्छ, त्यो पनि बुझ्नु पऱ्यो कि हामीलाई त।
सबै ठाउँ।
हो
त्यही त छिटै हुने भयो भने आफूलाई नि यसो ढिलो हुने भयो, अलिअलि थाहा हुन्छ नि।
यो हामी त दोधारमा पऱ्यौँ भने बरु यसो केही दिएर
एउटा किला ठोक्न पनि पिर भयो क्या हामीलाई त, न रङ लाउन न किला ठोक्न न कोठा बढाउन, अब आउँछ अरे आउँछ अरे भन्छ, अनि कति गर्ने भन्नु न, अब सधैँभरि आउँछ अरे भनेर त भएन।
आजै गयो भोलि गयो पर्सि गयो भन्छन्, अनि यो अप्ठ्यारो भयो। आउला म त भयो 25 जस्तो।
भयो 25 वर्ष जति हामी यहाँ चाहिँ जग्गा किने त पहिल्यै हो।
यसपछि हामी जागृति नगरको ज्ञानज्योति बसोबास क्षेत्र भनिने सिनामंगल स्थित सुकुम्बासी टोलमा प्रवेश गर्यौं। यो टोलमा 800 घरधुरी रहेछन्।
सरकारले जनता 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 भन्छन् है, त्यही जनतालाई पेल्न खोज्छन्, तर त्यो होइन नि। जनता नै मानिस हो, मानिसै गरिब हो, गरिब नै दुखी हो, दुखी नै सुकुम्बासी हो, यस्तो हुन्छ नि त। तर यस्तो नबुझेर सरकारले त्यस्तो गरिदिएपछि राम्रो हुन्न। किन जनता जनता भनेर सरकारले चाहिँ माथिबाट नेताहरूले जनता जनता 24 घन्टा 24 महिना 24 सेकेन्ड 24 मिनट जनता जनता भन्छ। आखिरीमा त्यही जनताले उहाँ कुत्ता कुहिएको कुत्तालाई जस्तो दुःख पाएको पनि उनीहरूले हेरेको छैन।
एकैचोटि डोजर ल्याएर ड्याङ्ग भत्काएपछि अनि कति नोक्सान हुन्छ अब, त्यही पनि यस्तो दुखी अब हुकुममा सुकुम्बासी, अब हुकुमबासी भए त हामी यस्तोमा आएर बस्थ्यो त हो किन भन्नु न। कति चिज बल्ल बल्ल जोडेको सामान दराज। अस्ति उहाँ थापाथलीमा कस्तो भयो, थापाथलीमा हेरेर कति मान्छेहरू रुयो झन् त्यहाँ। मलाई त कस्तो भयो त्यहाँनिर, त्यहाँ भत्का देखेर यहाँनिर पनि भत्काउनु आउँछ भने सब सामान बाहिर ल यहाँ सबै मान्छे अनि म ड्यान्डे सबको बाहिर डरले क्या, अब आउँछ कि डोजर आउँछ कि तल माथि तल माथि हेरे हेरे डोजर भत्काउनु भत्कायो भत्कायो भनेर अनि यसो सोचेन ए हाम्रो अहिले भत्काउँदैन पछि सरकारले केही गर्छ भनेर भन्दै थियो। अनि ए ल हुन्छ ढुक्क भएर अनि फेरि सामान राखेको। अनि त्यसपछि।
यो कुराकानीपछि भने हामी खोटाङबाट बसाई आउनुभएका केशव राईको आवासतर्फ लाग्यौं। 2017 सालमा बहुदलीय व्यवस्थाको अपहरण भएपछि प्रजातन्त्रका लागि नेपाली कांग्रेसका तर्फबाट हतियार उठाउनुभएका सर्वधन राईका छोरा केशव राई यस क्षेत्रका बासिन्दालाई सुकुम्बासी भन्न भने रुचाउनुहुन्न।
हामी चाहिँ भन्छौँ स्ववासी है।
सुकुम्बासी भन्ने अब सहरी विकासमा भन्न पाइँदैन,
त्यो कुरो चाहिँ यहाँबाटै हामीले पनि ज्ञान सिकेका हौँ है, यहाँबाटै हामीले पनि ज्ञान सिकेका हौँ, हामी स्ववासी हौँ।
सुकुम्बासी भन्न पाइँदैन।
अब सबै जुन हामीहरू यहाँ बसिराखेका छौँ, हामी त राष्ट्रको जग्गा, राज्यको जग्गामा राज्यको जनता बसेका छौँ, तिरस्कृत हुने कि त हामी नेपालको नागरिकै होइनौँ भन्नु पर्यो, कि त भने यिनीहरू दोस्रो जग्गाको सुकुम्बासी तल्लो स्तरको पैसा नभएका गरिबहरू भनेपछि यो गरिबहरू जतिलाई रद्दीको टोकरीमा फालेर सीमा पार गरिदिने अथवा कहीँ खाडीमा लगेर हालिदिने हो कि त त्यस्तो कानुन बन्नु पर्यो। हामीले कसैको जग्गा हडप गरेर बसेको होइनौँ है। हामी यहाँभित्रमा कोही चाहिँ नै घर आग लागि भयो, कोही बाढी पहिरो लाग्यो र अधिकतम चाहिँ माओवादीको द्वन्द्वकालमा गाउँमा बस्न नसकेर खास चाहिँ रोजगारको खोजीमा हामी काठमाडौँ आएका हौँ। बढी मात्रामा चाहिँ त्यो छौँ। जग्गा त आफ्नो धेरै नै थियो, अनि बाँकी रहेका जग्गाहरू पनि एयरपोर्टलाई पुग्ने जति जमिन चाहिँ बुवाले खरिद गरेर राख्नुभयो। आखिरी अहिले मनमा राई खानी डाँडा विमानस्थल छ, उसलाई मैले अब निःशुल्क 71 रोपनी दिएँ, निःशुल्क।
ए
सशुल्क भनेको सानो मालपोतको मूल्यमा लगभग 80 रोपनी दिएँ। अहिले पनि अब मनमा राई विमानस्थल खानी डाँडा हजुर मेरो नामको जग्गा चाहिँ बढी मात्रामा चाहिँ त्यहाँ 58 रोपनी चाहिँ मेरै खुद नामको चाहिँ त्यो दिएँ।
त्यो तपाईँहरूको कसको पर्यो त्यो एयरपोर्टलाई? अहिले मैले अघि भन्दै थिएँ जस्तो तपाईँको उसले गर्दा यहाँ बस्नुपर्ने जस्तो देखिएन। यो समूहलाई नेतृत्व गर्नु बस्नु भयो कि के गर्नुभयो?
हो, बस सुरुमा चाहिँ यस्तो भयो, के भयो भने म यहाँ कोठामा बस्थेँ, एक दिन म उता जाँदै थिएँ, गएर आउँदा म जाँदा अलिकति घरहरू थियो यहाँ है, आउँदा त पुरा भत्काइराखेको रहेछ। अनि यसो सँगै ओहो, अनि तिनीहरूसँग डिस्कस भयो, पुलिसहरूसँग डायलग भयो। डायलग
हात हल्लिन्छ क्यारे बाबु।
भइसकेपछि अब त्यो बेलामा यहाँ मान्छेसँग फेस गर्ने कुरा गर्ने चाहिँ कोही व्यक्ति नै छँदै थिएन, भएनन्। नभएपछि ए यो त हाम्रो उपरमा कहाँ कुरा बोलिदिने रहेछ, यो मान्छेलाई ल्याउनु पर्यो भन्ने किसिमको यहाँको मान्छेको पुराना ती बस्ने मान्छेहरूको मन भएछ। भएपछि अनि म फेरि अर्को दिन म भोलिपल्ट एयरपोर्टमै गएँ, एयरपोर्टमा गएँ, फर्केर आउँदा त एउटा यहाँ झुप्रो तयारी गरिवरी मेरो कोठा यहीँ नजिकैमा थियो, त्यो कोठाको सरसामान ल्याएर राखिदिइसकेको रहेछ।
यता यता
2058 सालदेखि यसै ज्ञानज्योति टोलमा बस्दै आउनुभएका राई आफू लगायतका मानिसहरू बागमती विरोधी नभएको बताउनुहुन्छ।
यति सजिलोसँग समाधान हुन्छ, अति सजिलोसँग समाधान हुन्छ। किनभने मै लाउँ मै खाउँ, कसैलाई पनि एक टुक्रै केही नदिउँ भने यो समाधान हुँदै हुँदैन। तर विशाल छाती राख्नुहोस्, हाम्रो आयुक्तजीको जस्तै छाती राख्नुहोस्, एकदम चाँडो सफा।
हामी अन्तर्राष्ट्रिय विदेश जान्छौँ के को लागि? रोजगारको लागि। रोजगार यहीँ पनि छ। उहाँ आयुक्तज्यूले चाहिँ हामीलाई चाहिँ यहाँनिर नै यसरी रोजगार दियो भने यहाँ हरियो हामी विकास विरोधी त होइन। हेर्नुहोस्, हामी त विकासको चाहिँ गर्ने, विकास विरोधी होइन, विकासको सहयोगी, विकास गर्ने। हामी पूर्व मेची महाकालदेखि आएर चाहिँ हामी यहाँ बसेका छौँ। हामी देश बनाउने, झिलिमिली हरियाली बनाउने त हामी हो नि त, मजदुर हो नि त।
यसपछि हाम्रो ध्यान विकल्प आँगन स्कुलमा केन्द्रित भयो। यो स्कुल यस क्षेत्रका बालबालिकाहरूका लागि 2060 सालमा स्थापना भएको रहेछ। जनस्वास्थ्यका क्षेत्रमा कार्यरत पीएचडी नेपालको संयोजनमा केही विदेशीहरू विद्यार्थीका लागि आफ्ना सहयोगी हातहरू बढाउँदै थिए। उनीहरू अस्ट्रेलियाको हेल्पिङ ट्री फाउन्डेसनबाट आएका रहेछन्। स्थानीय बासिन्दाहरूसँगको कुराकानीपछि हामी यात्राको मुख्य उद्देश्यतर्फ मोडियौं। उपत्यका सहरी विकास प्राधिकरणका आयुक्तसँग हाम्रो पहिलो प्रश्न थियो, काठमाडौँ फोहोर हुनु र बागमती निर्जीव बन्नुमा को दोषी छ?
राजनीतिको फोहोरको चाहिँ हैन त्यो अभिव्यक्ति चाहिँ तल आएको हो। जस्तो हामीले चाहिँ फोहोर मैला हैन यो प्रवर्धन गर्ने, यसलाई चाहिँ हैन व्यवस्थापन गर्ने भनेर प्राइभेट सेक्टरलाई हामीले दिने भन्यो क्या। र मेरो प्र्याक्टिकल अनुभव छ कि त्यस बेलाको सबभन्दा चाहिँ हैन स्थानीय विकास मन्त्री अझ उप प्रधानमन्त्री जस्तो नाम म किर्दिनँ होइन, तर उहाँले भित्र डाकेर के भन्नु भने हाम्रो पनि भुँडी हुन्छ, हामीलाई पनि चुनाव खर्च चाहिन्छ, हाम्रो पनि कार्यकर्ता छ, यो सिग्नेचर गर्नु अगाडि चाहिँ होइन यो पक्षको पहिले व्यवस्थापन हुनुपर्छ, उसको प्रायोरिटी त फोहोर नै छ नि। अभियान एउटा छ। त्यसैले यो सब घरमा हरेक एउटा ल्यान्ड पार्सलमा बाटो पुग्नुपर्छ, ढल पुग्नुपर्छ, एम्बुलेन्स जानुपर्छ होइन, अरू सुविधाहरू जानुपर्छ भन्छु म। अझ दमकल जानुपर्छ आगजनी भयो भने, र त्यो ठाउँमा खुला स्पेसमा चाहिँ भूकम्पै भयो भने बस्ने ठाउँ त चाहियो नि। त्यस्तो अर्गनाइज ठाउँको लागि एउटा अभियान सुरु भएको छ। अहिले यो प्राधिकरण बनेपछि उपत्यका हेर्ने दृष्टिकोण त पहिला थिएन नि, एउटा नगरपालिका हेर्थ्यो होला, वडा हेर्थ्यो होला, उपत्यका सिँगै हेर्ने मान्छे थिएन। म अहिले चाहिँ प्रस्तुत भएको छु।
अनि पछि चाहिँ यो बाहिरबाट राजधानी भएले माइग्रेसन बढ्यो, त्यो कारणले फोहोर भयो भन्ने हुन्छ, योसँग कतिको सहमत?
मेरो त्यो हेराइकै फरक हो भनेको। म न्यु रोडमा जन्मिया मान्छे, जुन ठाउँमा त्यो सेकेन्ड ग्रेड वार्डको चाहिँ एउटा ट्रकमा चाहिँ ह्यान्डल मारेर स्टार्ट गर्थ्यो, त्यो बाहिरको मान्छेहरू आयो, बाहिरको संस्कार आयो, संस्कृति आयो, त्यो कारणले हामी सम्वर्धन भयो क्या। त्यो चाहिँ साझा एउटा संस्कृति बन्यो। त्यसले मात्रै संस्कार दिन्छ क्या, तपाईँको संस्कार मैले लिने, अर्को संस्कार, अनि बोल्ने कसरी होइन, व्यवहार गर्ने कसरी, अनि सँग तपाईँको अनुभवले मलाई अनुभवले चाहिँ सिद्ध गर्छ क्या। मान्छे चाहिँ होइन सबभन्दा कल्चर किन भन्ने भने उसको कति एक्सपोजर छ भन्ने हो क्या, कति जनतासँग डिल गर्न सक्छ, कति चाहिँ मान्छे उच्चतम छ, नेता को हो भन्दा जम्मै जनतासँग डिल गर्ने भएन भयो। त्यो भनेको जति व्यापक मान्छेसँग चाहिँ तपाईँ अन्तर्क्रिया गर्नुहुन्छ नि, त्यसले एउटा रक्त घुलनशीलता पनि ल्याउँछ। काठमाडौँमा पहिला चाहिँ यो जात यो जात यो जात एकदम तल्लो जात होइन दलित भन्ने थियो नि। अब काठमाडौँको कुनै रेस्टुरेन्टमा तपाईँ छिरेर तिमी कुन जातको भनेर कहिले खाना खान्छौ र? त्यसले राष्ट्रिय एकताले प्रवर्धन गरेको छ क्या।
तर नि त्यो के अरे पहिला यहाँ बस्ती सानो थियो, यत्रा पूर्वाधारहरू बनाए पुर्खाले, अहिले चाहिँ ऋण माग्न थाल्यो, यत्रो बस्ती नि भयो, शिक्षित पनि भए, धनी पनि भए, पढा लेखा नि यहीँ छन्, अलि लाज मर्दो भएन?
लाज मरी होइन, लाज मरी होइन। हामीले चाहिँ होइन परिवार चाहिँ अघि बढाउनलाई चाहिँ अर्का छोरी त माग्न पाइन्छ, ऋण माग्न पाइँदैन। ऋण माग्न पाइन्छ नि देश बनाउनलाई, अब होइन सन्तान वृद्धिको लागि अर्का छोरी माग्न पाइन्छ, देश बनाउनलाई ऋण माग्ने सहयोग माग्न नपाइने भन्ने कुरा भएन। किन यो भूगोलको एउटा अंश हो नि। जसले पैसा चाहिँ होइन एडिबीले दिएछ, यो एडिबीको जुन भूगोलमा बस्छ ऊ भूगोलको अङ्ग होइन। मेरो यो नङ कुहाएर राख्न सकिन्छ कसैले? पीडा त यो होल शरीरलाई हुन्छ नि, पृथ्वीको पीडा हो यो। त्यसैले यो पृथ्वीभित्र भएको चाहिँ यो होइन जगतमा भएको कुनै संस्थाले यो सफा गर्न आउनु कुनै दयामायाको कुरा होइन, अनिवार्य हो क्या।
अहिले पछिल्लोचोटि चाहिँ केशव काम गर्दैन गफ गर्छ भन्ने आरोप छ नि तपाईँलाई?
यो गफ त अझ 1000 गुणा बेसी गर्ने क्या। त्यो गफ होइन, मेरो चाहिँ योजनाहरू, त्यो योजनाहरू त यति भन्ने यति भन्ने कि अनि रियलाइज हुन्छ क्या। जस्तो मान्छेमा चाहिँ राजनीतिक पार्टीहरूकै चाहिँ होइन सबै दलसँग भने बागमती बन्छ र भन्छ क्या। मैले सिम्पली के भन्छ भने बागमती एकीकृत सभ्यता विकास समिति छ, उहाँहरू महेश बहादुर र मैले एउटा मिटिङ गरेँ हिजो मात्र। हामीले एउटा चाहिँ कम्युनिके निकाल्ने, घोषणापत्र निकाल्ने, एउटा चाहिँ वर्किङ टिम बनाउने, एडिबीको पैसा छ। यो दुइटामा सहमति भएको लगत्तै मलाई लाग्छ यो आउने महिनामा हामी एउटा मनोहराको दायाँ बायाँ र अहिलेको बागमतीको दायाँ बायाँ अब हामी चाहिँ सडकको बाटो सञ्जाल चाहिँ त्यहाँबाट जान्छ, ढल पनि राख्न थालिन्छ र त्यो हरियाली पनि हुन्छ। र दायाँ बायाँ चाहिँ हामी अहिले मूल पानीको अहिले 700 रोप्ने जति ठाउँमा चाहिँ एकीकृत जग्गा विकास लागू हुने भयो भने व्यवस्थित बसोबास हुने हो। अहिले चाहिँ त्यो खोला छेउको जग्गा हो, कहिले खोलाले लान्छ थाहा छैन। यही कुरो दायाँ बायाँ चाहिँ सँगैसँगै चाहिँ होइन बाटो लगेर चाहिँ एकीकृत जग्गा विकास गरेको लगत्तै त्यो हरियाली पनि हुन्छ, त्यहाँनिर ढल पनि खस्न पायो, पानी पनि सफा हुने भयो, बाटो पनि हुने भयो, एकीकृत जग्गा विकास पनि हुने भयो होइन। अब यो कामको सुरुवात भयो।
बागमती सफा भयो भने के के सफा हुन्छ?
पहिला चित्त सफा हुन्छ क्या। पहिला चित्त सफा भनेको के हुन्छ भने मान्छेले त के भने यो बागमतीहरू थुक्कै यहाँ हामी पहिला यहाँ माछा मार्न आयो, यहाँ स्विमिङ खेल्न आयो, यहाँको पानी खाएको होइन, यहाँ यस्तो थियो, यस्तो बुढा पुस्ताले कथा भन्ने हाम्रो नाति पुस्तासँग सुन्ने भनेपछि त हामी माथि गइरहेको ओह्रालो लाग्यो भन्ने एउटा चेतना छ नि। फेरि यो मऱ्यो भन्ने ठाउँमा कोही जादुगरले फुक्क प्राण फुकेर फेरि जिउँदो भयो भने क्या गजब भयो भन्ने हुन्छ नि। यो बागमती रिभाइभल भएको लगत्तै मान्छेमा एउटा चेतना माथि आउँछ क्या। मरेको मान्छेले त चाहिँ खोलाले त यहाँसम्म भयो भने यो मृत काठमाडौँ भनेर प्रयोग गर्छ नि, यसले जीवन्त काठमाडौँ भन्न थाल्छ क्या। त्यसको मनोबल यति हुन्छ र त्यसले एकदम चित्तलाई व्यापकता दिन्छ र जति चित्तको सम्भव छ नि।
त्यो सम्भव छ?
मैले चाहिँ पहिला यो माइती घरको चाहिँ तोडफोड गर्नु अगाडि के थियो, जुलुस लगाएको थियो, अरू गरेको थियो, हुनै दिन्न भनेको थियो। अब तोडफोड गरियो, मण्डला ट्याक्क बनाएपछि सबै गएर फोटो खिचाउनु भएको छ होइन, सबै गएर त्यहाँ गएर ए गजब भयो भन्ने भयो नि। त्यो पनि 14 दिनमा बनायो भने।
तर यो बागमती सफा गर्नु त धेरैवटाको चित्त सफा गर्नुपर्छ नि, सम्भव
पर्दैन। नेतृत्वको मान्छे होइन, जस्तो प्राधिकरण चाहिँ बागमती सभ्यतासँगै बसेर मैले प्रस्ताव प्रस्तुत गरेको छु। उहाँहरूले चाहिँ यो रिभर बिट काम गर्ने, हाम्रो टेक्निकल टिम जान्छ, यति यति चाहिँ खोला भनेर काम गर्ने, त्यसको लगत्तै चाहिँ मैले यताको जग्गा सबै रोका गर्ने, यसलाई एकीकृत जग्गा विकास लागू गर्नेलाई रोका गर्ने, रोका गरेको लगत्तै बागमती सबैले चाहिँ डोजर लगिहाल्ने, त्यो चाहिँ सिधै खोलाको दायाँ बायाँ जान्छ। मैले चाहिँ यता ल्यान्ड पुलिङ गर्न थाल्ने, त्यो बिच उहाँले ढल हाल्ने हो, नेपाल सरकारको तर्फबाट चाहिँ त्यहाँ पिच गरिदिने हो होइन। यो 54 वर्षको मान्छे केही वर्षपछि यही ठाउँमा जाने हो नि, त्यसैले त्यो जाने तयारी पनि गर्नुपर्छ क्या। मृत्यु पनि यस्तो उत्सवपूर्ण मृत्यु हुनु पऱ्यो नि। यही फोहोर ठाउँमा जानलाई त मर्ने होइन नि, यस्तो गजबको चाहिँ गङ्गा बग्ने ठाउँमा न जानुको लागि तयारी गर्ने हो। त्यो कुरो उहाँलाई पनि चेत छ, उहाँको टिमलाई पनि छ। त्यो कारणले हामीले एउटा सल्लाह गरेका छौँ, यो हप्ताभरिमा एउटा निष्कर्ष निकाल्छौँ। प्रोबब्ली अर्को वर्किङ क्यालेन्डर चाहिँ 2 हप्ताभित्रमा हामी वर्किङ क्यालेन्डर दिन्छौँ। त्यसपछि हामी चाहिँ अधिग्रहण प्रोसेसमा पहिला रोका अनि पछि अधिग्रहणको प्रोसेसमा जान्छौँ।
अन्तिममा फेरि भन्यो भने काठमाडौँ उपत्यकाको रैथाने केशव स्थापित समेतको यो सफा हुन्छ
होइन? मैले त देखेको यो मेरो कार्य अवधिसम्म लगभग चाहिँ एउटा पानी पर्व जस्तो मनाउनु पर्छ भन्ने लागेको छ। त्यो सहरको सबै काम छोड्ने क्या, यस्तै घाम लागेको बेला कुनै दिन चाहिँ एकदम रापिलो घाम लागेको बेला यो यस्तो कञ्चन पानी हुन्छ, सब गएर नुहाउने, घर घरको मान्छे गएर नुहाउने एउटा परम्परा चलाउनु पर्छ। त्यो सम्म देखिरहेको छु क्या मैले।
मान्छे कम बस्ती कम इच्छा शक्ति थियो बढी, मान्छे कम बस्ती कम इच्छा शक्ति थियो बढी, नभत्कियोस् न बिग्रियोस् भन्ने चिन्ता हर घडी। पुर्खाले त जोगाएकै हुन्, पुर्खाले त जोगाएकै हुन् प्रकृतिले जे जे दियो, पुर्खाले त जोगाएकै हुन् प्रकृतिले जे जे दियो। साँच्चै सुन्दर ठाउँ थियो, सुहाउने नाउँ थियो। सुख खोज्दा लोभ जाग्दा बिस्तारै मासिएती, सुख खोज्दा लोभ जाग्दा बिस्तारै मासिएती, प्रकृतिका उपहार सम्पदा नै नासिएती। हार गुहार गर्नलाई, हार गुहार गर्नलाई दाता कहाँ पुग्छन् कति, हार गुहार गर्नलाई दाता कहाँ पुग्छन् कति। शिर झुक्यो भयो अति, मेरै दोहन भयो क्षति। यही मतीले बनायो मलाई बिजोग बागमती, यही मतीले बनायो मलाई बिजोग बागमती।